निकाल्नको लागि आज अहिले चुनौती। लौ न त हेरौँ दम, लौ न त्यति गरेर देखाउनु न।
सक्दैन।
हामीलाई कुर्सी भाँच्न आउँदैन, माइक फ्याल्न आउँदैन, सांसद कुट्न आउँदैन।
भएन आन्दोलन कसरी गर्ने हो भनेर सिकाउनलाई त आउनु पर्यो नि त हाम्रो पार्टीमा।
नाराबाजी गर्ने, वेल घेराउ गर्ने, टाल परे अब चकटी ल्याएर सुत्ने बेला पनि आइसक्यो होइन?
यो पनि आइडिया हो, ल यो आइडिया म सुनाउँछु, चकटी लाएर सुत्ने रे।
नेपाली कङ्ग्रेसलाई यो निलो मन पर्न छोड्या छ, नेपाली कङ्ग्रेसलाई रातो मन पर्न थालेको छ।
अब लाल सलाम भन्न तयार हुनुहुन्छ उहाँहरू।
देखिन्छ, त्यस्तै देखिन्छ।
नेपाली कङ्ग्रेसले पञ्चायतको विरुद्ध यो निलो रङमा 20 लाख भोट ल्याएको हो कि होइन, यो एकतालि उहाँहरूलाई सोध्नुहोस् न।
84 सम्झेर सुत्न नसक्नेहरूलाई धेरै नै चिन्ता छ।
कस्तोले नियमापत्ति गरिदिनु भयो भन्दाखेरि जसले चाहिँ नि नेपालमा रेड लाइट डिस्ट्रिक्ट ओपन गर्नुपर्छ, बनाउनुपर्छ भन्ने सांसदज्यूले रोस्ट्रमबाट बोल्नुभयो, आफ्नो शून्य समय लिएर।
माइकले झटारो नहान्ने, सुरक्षाकर्मीलाई धरपकड नगर्ने, उहाँ कता हो एउटा भिडियो त टोक्या नै देखाएको थिएँ।
हामीले तिनवटा कुरा मागेका छौँ, त्यो पनि हाम्रो लागि माग्या हो र नेपाली जनताको लागि मागेका छौँ।
संसद भवन बानेश्वरभित्र छ भन्ने चिज पनि चाल्न पाएर कहाँ हो भनेर सोधिरहनु भएको छ उहाँले त।
देश विकास नभएको चाहिँ नि रास्वपाले गर्दा हो भनेर आरोप त्यो पनि लाउन सक्छन्, जे पनि आरोप लाउन सक्छन्।
बैठकबाटै निकाल्नुपर्छ भनेर काङ्ग्रेसले भनिरहेको छ।
लौ न त, ए लौ न त हो, लौ न त, लौ न त,
पानी पर्यो बाढी गयो भने रास्वपाले गर्दा भन्छ।
डर छैन, लौ आजै अहिले निलम्बन। ल
मैले माओवादीले धोका दियो भन्दा पनि माओवादीले अहिलेसम्म जति दिनसम्म साथ दिनुभयो त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
भिजिट भिसाका नाममा मानव तस्करी गरेकाको विरुद्ध सशक्त रूपमा आन्दोलन गरिराख्या।
सत्ता के को लागि भनेर चाहिँ नि जहिले बिर्सिनुहुन्छ होइन, जनताको मुद्दा नै राजनीति हो, त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा हो नि त।
गनाएका काण्डका रासमा बसेकाहरूले, काण्डै काण्ड मचाएकाहरूले
They are free to choose that होइन, तर हामीलाई त्यो लाग्दैन। त्यो दुई बुँदे सम्झौता चाहिँ त्यो काइते सम्झौता भयो, त्यो एकदम फासफुसे छ।
सुझाव कसरी दिनुपर्छ भनेर, आन्दोलन कसरी गर्नुपर्छ भनेर
जनता पनि पहिला जस्तो के भन्छ इन्फर्मेसनको ग्यापमा त छैन नि त होइन, अहिले त इन्फर्मेसन इजिली एसेसेबल हुन्छ।
कस्तो हुन्छ आजै किन भन्छु म तपाईँलाई।
रास्वपाले गर्दा सदनमा यो कुरा राख्न पाइएन भनेर भन्नुहुन्छ होइन, तर सांसदमा त्यो कुरा राख्दैमा बितिसकेको मान्छे जिउँदो भएर आउने होइन कि। यो।
एकाएक तपाईँहरूलाई निकालियो, सदनमा आपत्तिजनक स्थिति बन्यो, नियमापत्ति गराइयो, के भन्न चाहनुहुन्छ? यो निलो खादामा त्यस्तो के छ?
यो निलो रिबन हो, यो मानव बेचबिखन विरुद्ध अन्तर्राष्ट्रिय रूपमा प्रयोग हुने एउटा प्रतीक हो। यो मानव बेचबिखन विरुद्ध अन्तर्राष्ट्रिय रूपमा प्रतीक हुने एउटा चिन्ह जस्तै हो यो निलो रिबन। यो रङ शान्तिको रङ हो। हामीले साङ्केतिक रूपमा रचनात्मक आन्दोलनको रचनात्मक एउटा शैली हामीले अनुसरण गरेका छौँ। अनि यसलाई अमर्यादित भन्ने भाष्य नियमापत्ति कसले गर्नुभएको छ? यो देशमा यौन व्यवसायलाई कानुनी मान्यता दिनपर्छ भन्नेले चाहिँ यसलाई अमर्यादित देख्नु भएको छ। रोचक कुरा क्या, मलाई रोचक लागेको चिज। नियमापत्तिको कसले गरिरहनु भएको छ? माइक फोर्नेहरूले, कुर्सी भाँच्नेहरूले, मर्यादा पालकलाई लछार पछार गर्नेहरूले। त्यहाँ सदन विगतका सदनहरू हेर्ने हो भने मर्यादा पालकलाई लछार पछार गर्नेहरूले यो बीचका 35 वर्षमा सदनभित्र अमर्यादित, असहिष्णु, अराजक शैलीको सदन बनाउनेहरूले हामीले लगाएको यो रिबन, निलो रिबनमा आपत्ति जनाउनु भएको छ। जुन चिज उहाँहरूको यो विवेक, उहाँहरूको हामीप्रतिको कटाक्ष र हामीले गरेका रचनात्मक आन्दोलनलाई पनि कसरी चाहिँ एउटा अर्को भाष्य बनाउन सकिन्छ भन्ने गलत कोसिस हो।
भनेको यो निलो रिबन तपाईँहरूले लाउनु भएको र उहाँहरूले लगाउने, खास गरेर कम्युनिस्टले लगाउने रातो खादा, त्यसमा के फरक?
अर्को पनि छ, अर्को पनि छ यहाँ, रोचक छ। नेपाली कङ्ग्रेसलाई यो निलो मन पर्न छोड्या छ। नेपाली कङ्ग्रेसलाई निलो मन पर्न छोड्या छ। नेपाली कङ्ग्रेसलाई रातो मन पर्न थालेको छ। 2036 सालको जनमत सङ्ग्रहमा नेपाली कङ्ग्रेसको तर्फबाट चुनाव चिन्ह त ए निलो नै थियो होला नि। कम्युनिस्टहरूको सङ्गतले रातो मन पर्न थालेको छ। यो चिज आम नेपाली कङ्ग्रेस प्रेमी शुभेच्छुक कार्यकर्ता र उहाँको भोटर्सहरूलाई याद गर्न थाल्नु भएको छ, चाल पाउनु भएको छ।
भनेको अब लाल सलाम भन्न तयार हुनुहुन्छ उहाँहरू।
देखिन्छ, त्यस्तै देखिन्छ। केही हुनुहुन्छ त्यहाँ, हुन्न है, कङ्ग्रेस भनेको कङ्ग्रेस हो, कङ्ग्रेस भनेको एउटा लोकतान्त्रिक पार्टी हो भनेर विद्रोह गरिरहनु भएका वरिष्ठ नेताजीहरू पनि हुनुहुन्छ। तर उहाँहरूको केही सिप लागेको छैन। नेपाली कङ्ग्रेसलाई रातो मन पर्न थालेको छ।
तपाईँहरूलाई त हिजो एकजना मान्यले त रत्न पार्कमा बसेर हो हल्ला गरे जस्तो भयो भनेर भनिरहेका थिए। सँगसँगै चाहिँ कहाँ हो यो, कस्तो हो, सभ्यता असभ्य भन्नुभयो, थुप्रै कुराहरू भन्नुभयो होइन।
ए मैले यसमा एउटा अलिकति टिप्पणी गर्न मन लाग्यो। कमसे कम बानेश्वरमा अवस्थित यो संसद भवन बानेश्वरभित्र छ भन्ने चिज पनि चाल्न पाएर कहाँ हो भनेर सोधिरहनु भएको छ उहाँले त। त्यति त हामीलाई होइन, यो बानेश्वर हो नि, बानेश्वरको संसद भवनभित्र हो। अनि त्यहाँ यो देशको चौथो दल आन्दोलनमा छ, अनि त्यो चौथो दलले मानव बेचबिखन विरुद्ध, भिजिट भिसाका नाममा मानव तस्करी गरेकाको विरुद्ध सशक्त रूपमा आन्दोलन गरिराखेको छ।
उभिएर गर्नु भएन अरे, बस्नुभयो, एक खालको स्टन्ट गर्नुभयो
होइन होइन, अनि के आन्दोलन के उहाँ हाम्रो पार्टीमा उहाँ आउनु पऱ्यो नि त कसरी गर्ने सिकाउनलाई।
तपाईँ बोइलर हुनुभयो अरे, तपाईँ बोइलर तरिकाले बस्नुभयो,
होइन होइन, त्यो हाम्रो चिज हो, त्यो उहाँका कुरा त कुरै नगरौँ न, उहाँको जस्तो कटाक्ष गर्न मलाई आउँदैन, उहाँको जस्तो कटाक्ष गर्न आउँदैन। अनि भएन आन्दोलन कसरी गर्ने हो भनेर सिकाउनलाई त आउनु पऱ्यो नि त हाम्रो पार्टीमा, अनि सिकाउनलाई छोड्नु पर्ने होला, त्यहाँ आउँदैन मलाई, उहाँलाई जस्तो कटाक्ष गर्न मलाई आउँदैन।
तर तपाईँहरूलाई जस्तो मान्यज्यू,
तपाईँहरूलाई आन्दोलन सिकाउने कमान्डर चाहिएको छ।
यो फेरि अर्कै गरी, अरे फेरि तपाईँले नि त्यो वाला के वाला भाइरलवाला क्लिप खोज्नुभयो, म दिन्न, त्यो भन्न खोजे होइन कि उहाँ हाम्रो पार्टीको होइन। सुझाव कसरी दिनुपर्छ भनेर, आन्दोलन कसरी गर्नुपर्छ भनेर हामी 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 आन्दोलन र अभियानकै माध्यमबाट जुटेका साथीहरू छौँ,
तपाईँहरू सक्षम हुनुहुन्छ, उहाँहरूले सिकाइराख्नु भयो।
तर मान्यज्यू तपाईँहरूलाई
अभियान र आन्दोलन जान्दछौँ।
त तपाईँहरूको सभापतिलाई, तपाईँहरूको नेतृत्वलाई नै यति बेला प्रश्नको कटघरामा उठाइएको, उभ्याइएको छ। राजीनामा किन नदिएको, गनाउने पात्रले कङ्ग्रेसलाई चाहिँ गनाउने तरिकाको चाहिँ के अरे नैतिकताको पाठ सिकाउने भनेर सवाल गर्नुभएको छ।
नैतिकताको पाठ सिकाउने भनेर उहाँहरू भनिरहनु भएको चिन्ता तपाईँहरूलाई छ कि विपक्षी अहिलेका सत्ता पक्षलाई अलिक बढी चिन्ता छ?
के भन्नुहुन्छ?
अब पार्टीमा को आउनुहुन्छ सभापति
उहाँहरू 84 सम्झेर सुत्न नसक्नेहरूलाई धेरै नै चिन्ता छ। यो 35 वर्षमा गनाएका काण्डका रासमा बसेकाहरूले, काण्डै काण्ड मचाएकाहरूले, काण्ड मचाएर राज्यधन लुट गरेकाहरूले अब फेरि ट्वाक्कै उहाँहरूलाई बिच्छ है, मैले त नाम लेखाइन नि, कसैको नाम लेखा
छैन।
कि भन्नु पऱ्यो यो देशमा भ्रष्टाचार छैन भनेर, कि भन्नु पऱ्यो यो देशमा भ्रष्टाचार छैन भनेर।
सिकाइरहनु भएको छ उहाँहरूले।
त्यो देखाएको छ जनताले, नागरिकले देखाएको छ।
जस्तो मान्यज्यू, अब तपाईँहरू पनि जनप्रतिनिधि, उहाँहरू पनि जनप्रतिनिधि, अझ तपाईँ त अझ बढी चर्चाको शिखरमा किन हुनुहुन्छ भने तपाईँले हराएका व्यक्ति आज यो देशको गभर्नर, नोटमा हस्ताक्षर, अब तपाईँले नै चलाउनुपर्छ ती नोटहरू।
गभर्नर बने,
तपाईँहरूलाई संसदीय राजनीति सिकाइरहनु भएको छ उहाँहरूले। मन्त्रीभन्दा अगाडि गएर बस्दिने, मन्त्रीको अपमान गर्ने, अवहेलित गर्ने भनेर भनिरहनु भएको छ। यसलाई कसरी हेर्नु भएको छ? अब पछाडि बस्नुपर्ने भयो तपाईँहरूले,
यसलाई यसरी हेर, टेबल कुर्ची नभाँच्ने, माइकले झटारो नहान्ने, मर्यादा पालनमा बसेका ती सुरक्षाकर्मीलाई धरपकड नगर्ने। उहाँ कता हो एउटा भिडियो त टोक्या नै देखाएको थिएँ, कहिलेको हो त्यो, उहाँहरूको पालामा भए यो काम चाहिँ नगर्ने, हामी
कुर्सी तोडातोड फोडाफोड होइन।
त्यसो गर्नुहुन्न।
नगर्ने, टाउको फोराफोर यो काम नगर्ने। अनि
तपाईँहरू चाहिँ बडा ध्यानमा हुनुहुँदो रहेछ। कोही सांसदहरू चाहिँ ध्यानमा बस्नु भएको छ, कोही चाहिँ अलिकति नाराबाजीमा व्यस्त हुनुहुन्छ, कोही बस्नु भएको छ, कोही उठ्नु भएको छ, फरक फरक दृश्य देखिएको छ।
गर्छौँ रचनात्मक शैलीको आन्दोलन सदनभित्र अरू दिन थप दिन धेरै देख्न पाइनेछ।
कस्तो हुन्छ अब आगामी मोडल?
कस्तो हुन्छ आजै किन भन्छु म तपाईँलाई।
तपाईँहरूलाई मान्यज्यू बैठकबाटै निकाल्नुपर्छ भनेर काङ्ग्रेसले भनिरहेछ,
लौ न त, ए लौ न त हो, लौ न त, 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 लौ लौ, डर छैन, लौ आजै अहिले निलम्बन, ल ल
बैठकबाटै निकाल्नुपर्छ भए सांसद पद नै
देश संसदको ठुलो पार्टी नेपाली कङ्ग्रेसले निकाल्ने कुरा भयो,
हाक्का हाक्की चुनौती मेरो, ल यो रिबन लाएको भरमा, यो रिबन लाएको भरमा संसद भवनभित्रबाट निकाल्नको लागि आज अहिले चुनौती, निलम्बन गर्न
तर बैठकबाट त निकालिदिए, बैठकबाट त नियमापत्ति गरेर एक खालको
सञ्चालन गरेन नि, बैठक सञ्चालनै गर्न होइन, बैठक सञ्चालन गर्न सकेन, के को निकाल्दैन चुनौती आज के अहिले अहिले लौ न त हेरौँ दम,
भनेको यो तपाईँहरूको चुनौती भयो।
सक्दैनन्, दुई तिहाईको दम्बले सक्दैन।
Thank you so much.
लौ न त्यति गरेर देखाउनु न।
खादा या स्कार्फ निलो कलरको भयो भनेर आपत्ति आयो नि त, तपाईँलाई सदनबाट बाहिर आउनु पर्यो, त्यही खालको वातावरण बनाइयो। के भन्न चाहनुहुन्छ ट्याक्कै?
यो त सदनमा पनि भनेको हो, हामीलाई कुर्सी भाँच्न आउँदैन, माइक फ्याल्न आउँदैन, सांसद कुट्न आउँदैन, हामीले गर्ने भनेको यस्तै हो होइन। हामीलाई जे हामीले मलाई अरूले पनि सोधेको थियो तपाईँहरूको विद्रोह के हुन्छ भनेर, पढे लेखेर यतिका वर्ष पढ राम्ररी गर गर भनेपछि जे त्यो तोडफोड गर्ने पब्लिक प्रपर्टी डिस्ट्रोय गरेर त गर्न सकिन्न। सो यस्तो सानो उहाँहरूलाई यस्तो स्कार्फ होइन, यो खादाले पनि मन पोल्छ भने त अब के भन्ने हो, उहाँलाई गएर सोध्नु। तर नियमापत्ति गर्नुभयो।
अचम्म चाहिँ नि के भयो भन्दाखेरि कस्तोले नियमापत्ति गरिदिनु भयो भन्दाखेरि जसले चाहिँ नि नेपालमा रेड लाइट डिस्ट्रिक्ट ओपन गर्नुपर्छ, बनाउनुपर्छ भन्ने सांसदज्यूले रोस्ट्रमबाट बोल्नुभयो, आफ्नो शून्य समय लिएर बोल्नुभयो, उहाँले गर्नुभयो होइन। भनेपछि त्यो लेभल के छ भनेर त म भन्न सक्दिनँ, तर I'm disappointed.
फेरि सभामुखले फटाफट मानिहाल्नुभयो, उहाँले नियम आपत्ति जनाउनु बित्तिकै संसदलाई 30 मिनटको लागि होल्ड गरिदिनु भयो होइन।
हो,
तपाईँहरूले मानिलिउँ यसरी नियम आपत्ति गरेको भए के हुन्थ्यो होला? यो दृश्य यस्तै हुन्थ्यो।
त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। यो जुन लेभलको रेफरिङ हुनुपर्ने हो त्यो लेभलको रेफरिङ भइरहेछ जस्तो चाहिँ नि महसुस हुँदैन। एनिवेज ठिक छ, हामी सानो सङ्ख्यामा छौँ। यो उहाँहरूले पेल्न खोज्नु भएको छ, पेलिराख्नु भएको छ। उहाँहरूले गर्न नसकेको कामको जिम्मेवारी पनि हामीलाई दिन थमाउन चाहनु भएको छ। यो निजामती कर्मचारी विधेयक त नेपाल सरकारले रोकेको हो होइन। नेपाल सरकारले रोकिराख्दाखेरि यो रास्वपाले गर्दा रोक्यो भनेर उहाँहरूले भाष्य पनि बनाउन खोज्नु भएको छ होइन। कतिसम्म कतिसम्म झुटो बोलिदिनुहुन्छ यो चाहिँ नि हेर्नै पर्छ।
तपाईँहरूले गरिराखेको बडा कलात्मक रचनात्मक पनि देखिया छ, कसैले चाहिँ ध्यान गरिराख्नु भएको छ, तपाईँको त फोटो पनि निकै भाइरल भइरहेछ अहिले ध्यान गरिरहेको अवस्थामा, कोही चाहिँ अब नारा जुलुसमा हुनुहुन्छ। अब यसको मोडालिटी कहिलेसम्म यसरी नै जानुहुन्छ भन्नुहोस् त, कति दिन थेग्नुहुन्छ ठ्याक्कै?
हाम्रो एकदम स्पष्ट मागहरू छ त होइन र। हामीले तिनवटा कुरा मागेका छौँ, त्यो पनि हाम्रो लागि मागेका हो र नेपाली जनताको लागि मागेका छौँ। पहिलो, छानबिन समिति बन्नु पर्यो होइन। आज हाम्रो चन्दा म्यामले पनि बोलिसक्नुभयो, छानबिन समिति चाहियो। We are not okay, people are not for sale, Nepali people are not for sale. आफ्नो छोराछोरी बेच्न पाइँदैन, पाइँदैन के। त्यसको लागि छानबिन समिति मागेका हो। आफ्नो नाकै मुनि त्यो 9 चोटि अख्तियारको पत्र आउँदाखेरि पनि अनदेखा गरेर प्रश्रय दिने यो कम्पिटेन्सीमा क्वेसन आयो होइन। त्यसैले गृहमन्त्रीको राजीनामा मागेका छौँ, उहाँको अन्डरमा यो त छानबिन हुँदैन। तेस्रो, यस्तो ठुलो विषयमा प्रधानमन्त्रीले बाल्दिएर बस्न मिल्दैन, केही कमिटमेन्ट गर, म यो गर्छु यो गर्छु यो गर्छु भनेर। हाम्रो के भन्छ पहिला पहिला त्यो प्रहरी अनुरोधमा त्यो टेलिसिरियल बनाएर नेपाल टेलिभिजनमा हेर्थ्यौँ, त्यो अवेरनेसको क्याम्पेन थियो, केही पनि नगर्ने भन्ने पनि हुन्छ। यो तिनवटा डिमान्ड कुन हिसाबले नेपाली जनताको पक्षमा छैन,
प्रमुख प्रतिपक्ष दलले मान्यो अरे रास्वपासँग म्याचुरिटी देखिएन, म्याच्योर भएन, अझ संसदीय अभ्यासमा तपाईँहरू ढलिसक्नु भएको छैन भन्ने कुरा आइरहेछ।
त्यो त सबैजनाले आफ्नो विश्लेषण गर्ने हो। हामी जसको लागि सदनमा आएका छौँ त्यो भूमिका हामीले निर्वाह गर्नुपर्छ। हामीले जनतासँग बाचा गरेर आएको सुशासनको लागि हो, सुशासनको लागि हाम्रो अडान हो। त्यो अडानमा हाम्रो उहाँ यो सबैजनाले चाहिँ राजनीति सत्ताको लागि हो भन्छ होइन। सत्ता के को लागि भनेर चाहिँ नि जहिले बिर्सिनुहुन्छ होइन। जनताको मुद्दा नै राजनीति हो, त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा हो नि त होइन।
तर माओवादीले मान्ने, प्रमुख प्रतिपक्षले नमान्ने भन्ने कुरा आएको छ नि, माओवादीले मानिरहँदा तपाईँहरूले किन नमान्नु भयो?
त्यो दुई बुँदे सम्झौता काइते छ के फासफुसे, हिजो नारा पनि हामीले लगायौँ त। त्यो सम्झौता मैले लेखी पनि सकेको छु। त्यो त कस्तो भन्दाखेरि म संविधान मान्छु भन्ने जस्तो सम्झौता भयो। अख्तियारले छानबिन गर्दाखेरि त्यो त उहाँहरूले नाक टेकेर भए पनि सहयोग गर्नुपर्छ। अब सहयोग नगरेको खण्डमा म सहयोग गर्छु भनेर त भनिराख्नु परेन नि होइन। म सांसद भएर प्रतिनिधि सभामा आउँछु भनेर भनिराख्नु परेन नि होइन। सो पहिलो बुँदा त्यस्तो छ, म अख्तियारलाई सघाउँछु भने त्यो त यत्तिकै सघाउनुपर्छ, उत्तिकै सघाउनुपर्छ होइन।
त्यो कम्पलसरी नै छ।
त्यो त कम्पलसरी हो। त्यो कुरामा पनि उहाँहरूले सम्झौता गर्नुपर्ने भने अब अरू के के कुरामा सम्झौता गर्नुपर्ने होइन।
छानबिन भन्ने चिज राखिदिएको छौँ रे, छानबिन भन्ने चिज छ अरे।
अध्ययन समिति अध्ययन भनेर भन्नुभएको छ, त्यो अध्ययन अलरेडी भइसकेको छ गृह मन्त्रालय मातहतको, गृह मन्त्रालय नै टोलीले बनाएर। भनेपछि त्यो इम्प्लिमेन्टेसनमा हामीले के गर्छौँ कसो गर्छौँ त्यो टाइमलाइन सहित आउनुपर्ने हो होइन।
माओवादीले कहाँ धोका दियो तपाईँहरूलाई ठ्याक्कै भन्नु?
मैले माओवादीले धोका दियो भन्दा पनि माओवादीले अहिलेसम्म जति दिनसम्म साथ दिनुभयो त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
रुष्ट हुनुहुन्न।
होइन, यस्तो हो, सबैजनाले आफ्नो पोलिटिकल हिसाबले जे जे गर्ने हो गरून् होइन। यो हेरिराख्ने त जनताले छ। अहिलेसम्म हामीले यो पहिल्यैदेखि यो हाम्रो तिनवटा अडान थियो, त्यो तिनवटा अडानमा माओवादीले साथ दिएको थियो, त्यसको लागि माओवादी पार्टीलाई धन्यवाद भन्न चाहन्छु। अब उहाँहरूलाई लाग्यो फरक तरिकाले आउँछ भने उहाँहरूलाई जहाँ जुन तरिकाले जनताको लागि रिजल्ट आउनु लाग्छ उहाँहरू they are free to choose that होइन। तर हामीलाई त्यो लाग्दैन। त्यो दुई बुँदे सम्झौता चाहिँ त्यो काइते सम्झौता भयो, त्यो एकदम फासफुसे छ होइन।
सभामुखले पनि तपाईँहरूलाई चाहिँ सम्झौतामा आउनुहोस् भनिराख्नु भएको छ, तपाईँहरूले मानिराख्नु भएको अवस्था
हो त हाम्रो यो तिनवटा डिमान्ड छ, त्यही हो सम्झौता।
त्यो कुरामा आउन त बहस गरौँ। त्यो 5 बुँदा हामीले दिएका छौँ त, टाइमलाइनमा कुरा गरौँ होइन। एक हप्ताभित्र टिओआर बनाउन सक्दैनौँ भने कुरा गरौँ, को को मान्छे बस्ने हो कुरा गरौँ, कति ठुलो बनाउने हो त्यसमा कुरा गरौँ। तर यो कुन हिसाबले चाहिँ नि जनपक्षीय भएन के, त्यो पहिला कन्भिन्स गर्नु न हामीलाई।
सभामुख तपाईँहरूसँग चाहिँ त्यति खासै फेरमा आउनु भएन भन्ने आरोप छ नि, त्यो के भनेको बायस हुनुभयो सभामुख?
सभामुखजीले जुन मैले उहाँसँग कतिपटक आकस्मिक समय माग्न जाँदाखेरि उहाँलाई एक्सप्लेन गर्नुपर्छ कि आकस्मिक समय म चाहिँ यसको बारेमा बोल्छु भनेर, अनि उहाँले जज गर्नुहुन्छ त्यो आकस्मिक हो कि होइन भनेर, त्यसपछि बल्ल समय दिने हो। जुन आकस्मिक समय हिजो उहाँले दिनुभयो त्यो त अब तपाईँहरूले विश्लेषण गर्ने कुरा हो, त्यो आकस्मिक थियो कि थिएन।
अब तपाईँहरू यत्तिकै अब बजेट नपास हुन्जेलसम्म यसरी नै आउने, नाराबाजी गर्ने, वेल घेराउ गर्ने, ताल परे अब चकटी ल्याएर सुत्ने बेला पनि आइसक्यो होइन? सभामुख सुन्ने तर्खरमा हुनुहुन्छ,
यो पनि आइडिया हो, ल यो आइडिया म सुनाउँछु, चकटी लाएर सुत्ने रे। ल ठिक छ, तपाईँहरूको अरू क्रिएटिभ आइडिया छ भने त्यो पनि दिनु होला।
सभामुख सुन्ने पक्षमा हुनुहुन्न, तर उहाँहरू सुन्ने पक्षमा हुनुहुन्न नि त।
हामीले जे डिमान्ड गरेका छौँ त्यो विषयमा हामीलाई कसैले कन्भिन्स गरिदिनु पर्यो, त्यो चाहिँ नि अव्यवहारिक छ भनेर कसैले भनिदिनु पर्यो, अथवा किन चाहिँ त्यो जनपक्षीय छैन भनेर हामीलाई कन्भिन्स गरिदिनु पर्यो।
जस्तो मान्यज्यू, आज यहाँबाट निजामती विधेयक पारित गर्ने कार्यसूची थियो। कुलिङ पिरियडको विषयमा प्रधानमन्त्री पनि त्यति पोजिटिभ हुनुहुन्न, तर समितिले ल्याएर पेस गरिसकेको छ। रास्वपाका कारणले गर्दाखेरि केपी ओलीले जे चाहेका थिए त्यो अनुसारको विधेयक फेरि फर्किन सक्ने खेल्ने ठाउँ दियो भन्ने खालका टिका टिप्पणी पनि सुरु भएको छ। तपाईँहरू आज मोहरा बनेको हो विधेयकको रूपमा
यो यस्तो हो, अब देश विकास नभएको चाहिँ नि रास्वपाले गर्दा हो भनेर आरोप त्यो पनि लाउन सक्छन्, जे पनि आरोप लाउन सक्छन्। यो उहाँहरू दुवैजना सत्तामा हुनुहुन्छ, त्यो मात्र होइन नि। तपाईँलाई म अर्को कुरा, आज टियुमा तपाईँहरूले पढ्नु पनि भयो होला होइन, प्रधानमन्त्रीले चाहिँ नि गृहमन्त्रीलाई निर्देशन दिए अरे यसमा छानबिन गर भनेर। त्यो छानबिन नभएको पनि रास्वपाले गर्दा यो सदन अवरुद्ध भएर हो र होइन नि त होइन। सो धेरैवटा कुरा रास्वपाको टाउकोमा यो भाष्य बनाउन च्याम्पियन छन् उहाँहरू, भाष्य बनाउन कति यो त जनता पनि पहिला जस्तो के भन्छ इन्फर्मेसनको ग्यापमा त छैन नि त होइन। अहिले त इन्फर्मेसन इजिली एसेसेबल हुन्छ भनेपछि उहाँहरूले भन्नलाई त जे नि भनिदिन सक्नुहुन्छ होइन। जसरी आज नियमापति यो उहाँको धारणा हो नि त होइन। तर यो शिक्षा विधेयक चाहिँ नि समितिबाट यता टेबल भएको छैन, किनभने शिक्षा उपसमितिले शिक्षा मन्त्रालयसँग बसेर गरेको बुँदाहरूमा शिक्षा मन्त्रालयले फेरि 3 बुँदे होइन विभिन्न यो भेस्टेड इन्ट्रेस्ट ग्रुपहरूसँग बसेर उहाँहरूले त्यसमा पनि संशोधन ल्याएको छ। त्यसैले एउटा शिक्षाको प्रतिवेदन त यहाँ आएको छैन होइन, अरू दुईटा विधेयकमा नोट अफ डिसेन्ट छ होइन। स्पेसली निजामतीमा चाहिँ नि यो भातृ सङ्गठन हुनुहुन्न भनेर चन्दा म्यामले नोट अफ डिसेन्ट लेख्नु भएको छ, त्यो पनि कुरा त सुनिएको छैन तपाईँहरूले सदनमा, यो यसमा यस्तो यस्तो नोट अफ डिसेन्ट छ भनेर त सुन्नु भएको छैन नि होइन, त्यो सुन्नु भएको छैन। र दुवैजना दल त्यहीँ छ, एउटा दलकोबाट चाहिँ नि सभापति हुनुहुन्छ, अर्को दलबाट प्रधानमन्त्री हुनुहुन्छ। अब उहाँहरू दुईजना बिचको कुरा नमिल्ने अनि दोष चाहिँ नि रास्वपालाई देखाउने क्या गजबको खेल भइरहेको छ। अब त यहाँ के छ, पानी पर्यो बाढी गयो भने रास्वपाले गर्दा भन्छ होइन, तर गर्नुपर्ने चाहिँ नि
राम्रो काम चाहिँ उनीहरूले, नराम्रो काम जति सबै रास्वपाले भन्ने कुरा आयो।
उहाँले त्यही भन्नुहुन्छ होइन। अब चाहिँ नि हेर्नुहोस्, यसपालिको मनसुन धेरै विकराल हुन्छ भनेर भनेका छन् होइन, तर हाम्रो अहिलेसम्मको जहिले पनि यो डिजास्टरको परिवेशमा हामीले जहिले पनि रिलिफ रेस्क्यु मात्रै सोच्छौँ होइन। खास अब चाहिँ नि हाम्रो यत्तिका वर्षदेखि हामीले यो भोग्दै आएका छौँ, ह्युमन लस कम भएको छ अथवा तपाईँको के भन्छ इकोनोमिक लस कम भएको छ, दुवै कम भएको छैन के भनेपछि हुनुपर्ने यसमा सोच्ने तरिका होइन। यो कस्तो भन्नाले रिभर ट्रेनिङ गर्न मिल्छ, त्यो रिभर ट्रेनिङमा हामीले ध्यान दिएका छैनौँ होइन, अथवा भुइँचालोको ड्रिल्सहरू होइन, अथवा त्यो भवनहरू पनि अर्थक्वेक रिजिलियन्स छ कि छैन हेर्नुपर्छ। यो सबै कुरा यो कस्तो भन्दाखेरि अभोइडेन्स के ह्याजर्ड, यो एकदम महत्त्वपूर्ण छ है।
डिजास्टर म्यानेजमेन्ट चाहिँ जानेन,
हजुरहरूले सबैजनालाई सुनाइदिए पनि दिनु होला होइन। प्रकोप, प्राकृतिक प्रकोप र विपद। प्राकृतिक प्रकोप त जताततै हुन्छ, तर त्यसले विपद निम्त्याउँदैन के। हाम्रो देशमा चाहिँ नि सानो प्राकृतिक प्रकोप भयो भने विपद पर्छ, तर त्योभन्दा ठुलो प्राकृतिक प्रकोप अरू देशमा पर्दाखेरि विपद हुँदैन, यो याद राख्नुहोस्।
अनि हाजर्डस बढी हुन्छ हाम्रोमा।
ह्याजर्ड डिजास्टरमा कन्भर्ट हुँदैन के, सम्झिनुहोस् है। प्राकृतिक प्रकोप र विपद फरक हो। हाम्रोमा चाहिँ नि हरेक प्राकृतिक प्रकोप विपदमा जान्छ, त्यसलाई अभोइड गर्नको लागि गर्नुपर्ने होइन साइन्टिफिक धेरैवटा कुराहरू छ, वैज्ञानिक धेरैवटा यो रिभर ट्रेनिङ अथवा तपाईँको के भन्छ ल्यान्डस्लाइड जाने ठाउँबाट बसाइसराई यस्तो सबै चाहिँ नि हामीले गरिरहेको छैनौँ। अब लास्टमा आएर जहिले पनि सांसदज्यूहरूले पनि यो हामीलाई क्षतिपूर्ति चाहियो भनेर भन्नुहुन्छ, उहाँलाई लाग्छ that is it, तर मान्छे मरिसकेका हुन्छ नि त, क्षतिपूर्तिले मान्छे त जिउँदा ल्याउँदैन नि त, त्यो मर्नै दिनु भएन के, यो कन्सेप्टमा चाहिँ जानुपर्छ। अब मलाई जहाँसम्म लाग्छ सांसदज्यूहरूले अथवा नेपाल सरकारले त्यही भन्छ, रास्वपाले गर्दा सदनमा यो कुरा राख्न पाइएन भनेर भन्नुहुन्छ होइन, तर सांसदमा त्यो कुरा राख्दैमा बितिसकेको मान्छे जिउँदो भएर आउने होइन कि, यो हामीले सबैलाई बुझाउनु पर्यो कि प्राकृतिक प्रकोप विपदमा परिणत हुन नदिन नेपाल सरकारले जहिले काम गर्नुपर्छ, त्यो चाहिँ काम भइरहेको छैन।
कम्युनिस्टहरूले लाउने रातो खादा र तपाईँहरूले लाउने यो ब्लू कलरको निलो खादा के फरक छ यसमा? के फरक छ? तात्विक अर्थ के राख्छ?
त्यो त उहाँहरूलाई सोधै हुन्छ, उहाँहरूलाई समस्या रहेछ, हामीलाई त लाग्दैन, हामीले त नियमावली गरेका छैनौँ। तपाईँहरूले रातो स्कार्फ
कम्युनिस्टले चाहिँ रातो खादा लाएर आउन मिल्छ।
यस्तो छ है, उहाँहरूले नेपाली कङ्ग्रेसले पञ्चायतको विरुद्ध यो निलो रङमा 20 लाख भोट ल्याएको हो कि होइन, यो एकतालि उहाँहरूलाई सोध्नुहोस् न। निलो रङप्रति उहाँहरूको किन यस्तो के अन्नोयन्स के, म त्यो कुरा चाहिँ बुझ्दिनँ।